ल
हेलो नमस्कार, हाम्रो भ्लगमा तपाईहरुलाई स्वागत छ।
छोरीलाई हप्सी जस्तो भयो।
आज चाहिँ हामी सन्तानेश्वर मन्दिर जाँदैछौँ भगवानको दर्शन गर्नलाई। गाइजहरू लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि सेयर चाहिँ गर्न नभुल्नु होला, सेयर गर्न।
मलाई चाहिँ साह्रै जाडो भयो। के गर्नु? हाई हाई, आज हामी चाहिँ कहाँ जाँदैछौँ?
सन्तानेश्वर मन्दिर हाम्रो त फर्स्टमा एउटा कुरा भन्नै बिर्स्यौँ नि।
छोरीलाई फेरि जाडो भएर यहाँ के गर्नु, गुटु मुटु।
एकछिन बाबा भिडियो बन्द गर्नु न। हेलो गाइस, नमस्ते।
भन छोरी, बोल।
हेलो गाइस, नमस्ते। हाम्रो भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी सन्तानेश्वर मन्दिर जान लागिरहेको छौँ भगवानको दर्शन गर्नलाई। अब चाहिँ हामी पुग्न लागेका छौँ गाइजहरू। त्यहाँनिर हामी सिँढी उक्लेको तपाईँहरूलाई देखाउँछौँ। सन्तानेश्वर मन्दिर त्यहाँ माथि सन्तानेश्वर मन्दिर। जय शम्भु।
जय शम्भु।
अन्त यहाँ रोड पनि छ। आउनु मामु तपाईँ हाँसी। अझ माटो छ।
अर्को सिँढीबाट जाने, यो सिँढीबाट आउने।
ल हिँड नानी, हिँड नानी,
यस्तो जाने के बाबा यसरी।
ल हिँड हिँड। हामी सन्तानेश्वर मन्दिरको सिँढीको प्रवेशद्वार, मन्दिरको मूलगेटको मन्दिर आइपुग्यौँ।
सन्तानेश्वर मन्दिरको मूल गेट।
गाइजहरू मेरो लुगा पनि फोहोर हुन सफल भइसकेको छ है।
हजुरले राम्रोसँग नगरेर नलाएर लुगा यस्तो भएको।
म चाहिँ
सन्तानेश्वर मुनिको डाँडाबाट हेर्दाको दृश्य, बिहानी पख, फागुन महिनाको 7 गते प्रजातन्त्र दिवस। हामी सन्तानेश्वर मन्दिरनिर आउन लागेका छौँ, आउँदैछौँ, माथि चढ्दैछौँ। अहिले चाहिँ शौचालयमा आएको, तर शौचालयको हालत खासै राम्रो रहन्छ, सरसफाइ छैन। यो सिँढीमा आएपछि चाहिँ मलाई रामबहादुर मामाको याद आउँछ। रामबहादुर बस्नेत बडीखेल गोदावरी बस्नुभएको मामाले बनाउनु भयो यो सिँढी, तर कति सालमा बनाएको चाहिँ मलाई पनि थाहा भएन। छोरी अगाडि अगाडि हिँडेका छिन्, हामी पछाडि पछाडि फलो गर्दै। के गरे हुन् नानीले? ल हेर, ल ल ढोक दियो अरे, ल धेरै
यो मैले त प्रसाद चढाइदिएँ।
ल छोडिदियो भने छोडिदियो, खाइहाल्नुहुन्छ नि भगवान् छ, त्यसो गर्नुहुन्न। सन्तानेश्वरको सिँढी उक्लिरहेका छौँ गाइजहरू। मौसम हल्का चिसो छ। फागुन 7 गतेको दिन 2081 प्रजातन्त्र दिवस। आज मान्छेको चहल पहल खासै छैन, विशेष चाडपर्व नभएर होला सायद।
त्यो पनि छ के भयो भयो आफूलाई थाहा छैन।
के गरेन
त्यो लायो कि जङ्गलमा त्यो पनि
ल हेर, नानीको भाङ्रे डान्स यो चाहिँ, छोरीको भाङ्रे डान्स। भाङ्रे डान्सलाई सबैले मन पराइदिनु होला।
सन्तान सिलवालको स्मृतिमा छोरा बुहारी कपिल सिलवाल तथा सरिता सिलवाल र नाति प्रज्वल नातिनी प्रीति सिलवालबाट सन्तानेश्वर महादेव मन्दिर परिसरको पश्चिमपट्टिको सिँढी मार्गमा भक्तजनको लागि यो के हो विश्राम स्थल निर्माण गरी भगवानको चरणमा सभक्तिका साथ अर्पण गरियो। यति सम्वत 2081 वैशाख
यति हो होला।
79 वैशाख 10 गते
79 वैशाख 10 गते शनिबार रोज
शनिबार, शनिबार
7 शुभम कृष्ण पक्ष सप्तमी।
सप्तमी। सन्तानेश्वर मन्दिरको सिँढी उक्लिने क्रम हाम्रो जारी नै छ।
म चाहिँ एक्सर्साइज गर्छु।
अनि अगाडि अगाडि दौडिरहेको छिन्। यहाँबाट हेर्दाको दृश्य तलको। हजुर, हामी कहाँ आइपुग्यौँ?
सन्तानेश्वर मन्दिर
सन्तानेश्वर मन्दिर आइपुग्यौँ है।
यहाँ पनि शौचालय रहेछ।
हामी फाइनली सन्तानेश्वर मन्दिरमा आयौँ आज।
सन्तानेश्वर मन्दिर हर हर महादेव। आउनु बाबा जाने। पर्छ। बाबा टिकटक बनाइदिनु
हजुर, आज भक्तजनहरूको थोरै उपस्थिति छ। सायद आज आउने बार र केही चाडपर्व नभएर होला, होइन? भयो भयो, अझै बजाउनु
अझ मिल्छ जति हो फेरि गाली
मिल्छ, जति बजाए मिल्छ। अँ बजाउ ल, बजाउ न, ड्याम ड्याम बजाउ न। चामल देऊ ल नानी, देऊ, अझै देऊ। व्हाइट कलरको चाहिँ दुईवटा हो, पिजन परेवा।
ए अँ हो रहेछ, दुइटै हो। अब के रहेछ सब हुर्र खाँदैन। ल
सक्यो नानी?
कोही कोही परिवारले त खानै सक्दैन।
फेरि देऊ नि त।
है नाना चामल
जरे
के हुन्छ
परेवाले खाइहाल्छ नि।
परिवारले यस्तो यस्तो गरिदिउँ न यहाँ।
छोरी चाहिँ सन्तानेश्वर मन्दिरमा अवस्थित सानो पार्क जस्तो खेल्ने ठाउँमा चिप्लेटी खेलेर रमाउँदैछिन्। यहाँ चाहिँ बच्चाहरूको लागि खेल्नको लागि चिप्लेटी पनि राखिएको रहेछ, पिङ पनि रहेछ, पिङ पनि खेल्दैछिन् छोरी। यस्तै सानसाना बच्चाहरूले चाहिँ यहाँ आएर रमाइलो गर्न मिल्ने रहेछ। जो बच्चाहरू लिएर आउनुहुन्छ मन्दिर आउँदाखेरि यहाँ आएर एकछिन आफ्नो बच्चाहरूलाई खेलाउने एकछिन भए नि उनीहरूलाई रिफ्रेस हुन्छ है साथीहरू। हामी चाहिँ सन्तानेश्वर मन्दिर दर्शन गरेर अब घरतिर फर्किन लागेका छौँ। हामीले दर्शन कार्यक्रम सबै भयो।
जानै बाँकी छ।
हामी चाहिँ हालै फर्केर सिँढी ओर्लिँदैछौँ। सबैले हेरिदिनु होला भिडियो हाम्रो, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला है साथीहरू। छिटो आऊ।
19, 24, 25, 39, 40, 40, 41, 54, 5,
भने
ओहो, बेबीले के गर्नुभयो?
ल न यहाँ बस्न एकछिन।
158।
हस्, हामी चाहिँ दर्शन गरेर तल मुख्य प्रवेशद्वारमा आइपुग्यौँ है गाइजहरू, साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।
यता हेर्नु न, यता हेर्नु त, यता हेर्नु न। विजय श्रेष्ठ तथा अनिल बोकी श्रेष्ठ।
कस्तो नाम बोकी पनि हुँदो रहेछ, बोकी श्रेष्ठ। ल, सन्तानेश्वर मन्दिर दर्शन गरेर हामी चाहिँ बाँडे गाउँतिर मोड्यौँ है। बाँडे गाउँ जाने बाटो रहेछ।
बाँडेगाउँतिर हामी डुलिरहेको छौँ अब।
बाइक आएन नि। बाँडे गाउँतिरको हाम्रो यात्रा जारी छ, बाटोमै छौँ हामी, बाँडे गाउँतिर जाँदैछौँ।
हाम्रो सन्तानेश्वर मन्दिरको दर्शन भ्लग्स भिडियोलाई माया गरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। तपाईहरुको साथले नै मलाई अझ राम्रो भिडियो बनाउन प्रेरित गर्छ। तपाईहरुलाई यो भ्लग कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो विचार राख्नुहोला। तपाईहरुको माया र साथले गर्दा नै म अगाडि बढ्न सकेको छु। मेरो प्रत्येक भ्लग्स तपाईहरुकै लागि हो, हेर्दै गर्नुहोला। आशा छ मेरो सन्तानेश्वर भ्लगले तपाईलाई केही नयाँ जानकारी वा मनोरञ्जन दियो। तपाईको सुझाव र प्रतिक्रिया सधैँ स्वागत गर्नेछु।